प्रहरी कार्यालय रंगेलीले अहिले सम्मकै ठूलो परिमाणमा गाँजा सहित एकजनालाई पक्राउ गर्न सफल भएको छ। धनपालथान गाउँपालिका वडा नम्बर 7 स्थित कमलपुर टोल बस्ने वर्ष 30का राजकुमार सिंहले आफ्नो घरमा लुकाइराखेको अवस्थामा प्रहरीको गोप्य सूचनाको आधारमा इलाका प्रहरी कार्यालय रंगेली तथा मातहतका प्रहरी चौकी गडेरिया, कर्सिया, पोखरिया, अमाही तथा मायागञ्जबाट खटिएको प्रहरी टोलीले खोज तलास गर्दा निजको करेसा बारीमा भएको बाँसको टाटीले बारेको टिनको छानोमुनि गहुँको भुस राख्ने भुस गोठभित्र खाँदको बोरामा अवैध गाँजा लागु औषध 49 बोरा प्रहरीले पक्राउ गर्न सफल भएको छ। प्रहरीका अनुसार उक्त गाँजा 1548 केजी बरामद गरिएको इलाका प्रहरी कार्यालय रंगेलीका प्रहरी निर्देशक सन्तोष खड्काले जानकारी दिएका छन्। निजलाई थप अनुसन्धान गरी मुद्दा दर्ता गरिने प्रहरीले जनाएको छ।